बाबु कुराले।
आइहाल्छ नि, आफ्ना छोरछोरीको माया लागिहाल्छ।
साथीहरू हेर्नु त, यो के हो यो?
X and wait high.
मेरी छोरी क्या राम्रो नाचेकी, एउटा कम्बर ठाउँमा नाचेकी। मेरी छोरी क्या राम्रो नाचेकी, एउटा कम्बर।
आऊ निशान नाच। रेडी?
मेरी छोरी क्या राम्रो नाचेकी, एउटा कम्बर ठाउँमा नाचेकी।
ओए
नाचेकी एउटा कम्बर। यतै बस भन्छौ कि भनेको आउँदै गर
निशान प्रधान। ल अब गणेश सरको पालो।
गणेशको कोठा यस्तै हुन्छ, गणेश जस्तै हुन्छ।
यस, नेभर माइन्ड, माइन्ड नगर्नुलाई साथीहरू भनिदिनु न, म बिहा गरेपछि म सबार्छु।
त्योभन्दा पहिला मेरो जिन्दगी यस्तै बिग्रेछ, त्यही भएर कोठा पनि यस्तै बिग्रेछ भन्छ के अरे।
ल आऊ निशान, कम रेडी निशान? 1 2 3 गो। ल
मेरी छोरी क्या राम्रो नाचेकी, एउटा कम्बर ठाउँमा नाचेकी। मेरी छोरी क्या राम्रो नाचेकी, एउटा कम्बर
मुन्नारा
यतै बस भन्छौ कि भनेको आउँदै गर
बसी बसी
यतै बस भन्छौ कि भनेको आउँदै गर।
तिम्रो हुन्न, ल मान्छेको हुन्न।
ल त।
स्याबास साथीहरू। ल आज चाहिँ खतरनाक हिसाबले केक कटिङ गर्नुपर्ने हुन्छ। खतरनाक के भन्ने साथीहरू, जस्ट आफ्नो परिवारसँग बसेर रमाइलो हिसाबले चाहिँ केक कटिङ गर्नुपर्ने हुन्छ। हेरौँ, घाम चाहिँ ओभरै लाग्यो बाहिर, त्यही भएर हामी कोही पनि निक्ले छैनौँ बाहिर।
ल अब चाहिँ काम पनि सक्यो साथीहरू, अब चाहिँ हामी छिटो छिटो केक ल्याउन जानुपर्ने हुन्छ।
आजको भिडियो चाहिँ हामीले यसरी स्टार्ट गऱ्यौँ, हल्का फनी डान्सको साथमा साथीहरू होइन। सो welcome छ हजुरहरू सबैजनालाई, प्लस वान्स अगेन कङ्ग्रेचुलेसन हाम्रो अल नेपाली फ्यामिलीलाई, because finally हाम्रो चाहिँ 100K complete भइसकेको छ होइन। कम्प्लिट त अस्ति नै भएको, बट केक काटौँला भनेर चाहिँ हिजो भनेको थियौँ, केक चाहिँ कटिङ भएन हिजो, तपाईँहरूलाई थाहा छ किन। सो अब चाहिँ रैला हान्नुपर्छ,
कौन है ये पागल आदमी?
हल्का रमाइलो जोस खै बेबी, जोस, where is your जोस, जोस, हाउस the जोस, हाउस the जोस, खतरा।
छैन, भर्खर सुतेर
यति हो।
उठेको त्यही भएर।
हामी चाहिँ अहिले नास्ता खाँदैछौँ। नास्ता चाहिँ हाम्रो आज काँक्रा रहेको छ।
काँक्रा हिजो त्यत्रो काँक्रा किनेर ल्याएको, अनि
आमामा, त्यत्रो काँक्रा किनेर लिएर आएको त खानु त पर्यो होइन बेबी?
कोहीले खाँदै नखाने, अब काटेर दिएपछि बल्ल खान्छन्, नत्र मतलब छैन।
अँ कसैलाई पनि।
ल्याएर खानेकुरा राख्यो त्यसो कुहिएर जान्छ, यहाँ खाने होइन कसैले।
ल हेर, काँक्रा कटिङ भइरहेछ है त साथीहरू यहाँ। ल साथीहरू, फाइनली काँक्रा कटिङ भइसक्यो। अब चाहिँ यहाँ चट्ट लाएर हरियो नुन खुर्सानी छ यहाँ है, हेर्न सक्नुहुन्छ।
हरियो नुन खुर्सानी
अनि यसलाई काँक्रामा लगायो, यसको स्वाद यसरी लिनुपर्छ। आमामामा, कडा है कडा। निशान खाऊ त, नुन खुर्सानी लगाएर है, चट्ट लगाएर त चाख त।
त्यो छैन, त्यो छ काँक्रा काट, त्यो छैन।
हुन्छ। ओहो, ल हेर्नु साथीहरू, हाम्रो आमा। ए आमा, काँक्रा खान आउनु भनेको।
के? काँक्रा?
ए आमा, तपाईँलाई पनि आउनु भनेर सुन्नुहुन्न क्या?
हजुर।
धगल दिउँ उतातिर लगाएर सुन्नुभयो न, धगल दिन्छु फेरि।
सुने। नै ढगले पनि कति टाढा जाम्ला र।
लतले निशान लतले
गणेश माथि उठाइहाल्नुहोस् है तपाईँले, त्यहाँ एक साइड उठाइहाल्नु, एक साइड बल नलगाउने छ नि।
भएन क्या।
अलि अलि तल। साथीहरू, हिजो गएको भिडियोको लागि हामीलाई फोटो चाहिएको है। अब यहाँ निशानले चियावाला एक्टिङ गर्दैछन्, निन्द्रावाला एक्टिङ, रातिको क्वालिटी आएन। कस्तो रे निशान, निन्द्रा लागेको जस्तो।
जातेरी। फाइनली साथीहरू हाम्रो चाहिँ पोडकास्ट आइसकेको छ होइन। अब चाहिँ हामी एकछिनमा हेर्छौँ सबैजना फ्यामिली मिलेर टिभीमा लगाएर। यसले चाहिँ यहाँ खुर्सानी काट्दैछ, खुर्सानी अचार बनाउनु लागि, के अचार, गोर्खा अचार बनाउनु लागि होइन। यहाँ चाहिँ हाम्रो धमाधम लसुन खोल्च्याउने काम चलिरहेको छ। यो पुरै फोहोर भयो, त्यही भएर चाहिँ लसुन यसरी खोल्साएर राख्दैन हुन्छ आमाले।
ल साथीहरू, अब चाहिँ हामीले सामान लिएर जाँदैछौँ। केक प्लस केकको लागि चाहिने सामानहरू लिएर जाँदैछौँ। पोडकास्ट आइसकेको छ, हामी अझै यहीँ छौँ। मेरो बुढीहरू आत्तिएर बोलाएर हैरान छ। सानो कस्तो लागिरहेछ? सेलिब्रेसन गर्ने हो त? ल ठिक छ।
ल साथीहरू, हल्का लुगा पनि फेरि मैले होइन, जहिले एउटै लुगा देख्नुहुन्छ होला मेरो। के गर्नु साथीहरू, कुनै कुनै लुगाहरू यस्तो हुन्छ कि एकदम धेरै कम्फर्टेबल हुन्छ होइन, त्यही मात्र लगाइराख्न मन लाग्छ कि मलाई पनि त्यो चाहिँ एकदम धेरै कम्फर्टेबल र शीतलो पनि भएको छ, त्यही भएर मलाई त्यही नै लगाउन मन लाग्छ होइन। गाह्रो छ मेरो जिन्दगी। अनि अहिलेसम्म आएनन् मेरो बुढाहरू। यहाँ चाहिँ मैले टेबल पनि निकालिसकेँ, यो टेबलमा चाहिँ हामीले के काट्नु पऱ्यो नि त यहाँ आँगनमा होइन साथीहरू पनि। ल हेर्नु यतातिर, वाह ल हेर्नु के बनेको यो?
यो मुस्लिम।
मुस्लिम मनपर्छ?
फाइनली हामी चाहिँ घर पुगिसकेको छौँ। यति बेला केक काट्नुको रिजन चाहिँ एकदम धेरै नै हावा आउँछ नि त दिनभरि, अनि त्यही भएर चाहिँ केक सेक कटिङ गर्नु चाहिँ ठिक्क हुन्छ यति बेला भनेर चाहिँ हामीले यति बेला केक कटिङ गर्दैछौँ। निशा, यसलाई भित्र फ्रिजमा राखिहाल। केक ओपन गरिदिने त बेबी।
गरम
सबैजना जाउँ न पछाडि। के हो तिमीहरू यस्तो? के हो यस्तो? हँ, के हो? हँ, हाम्रो स्पेसल अझ साली मान्छे, के हो यस्तो तिमी?
ल है।
निशान, तिमी अलि होचो हुनुपर्छ है। हो हो हो, बराबर हाइटमा आउनु पऱ्यो नि त होइन सानो? ल बेबी, केक ओपन गरेर देखाइदेऊ त।
1 2
ओइ गणेश सर, गणेश सर खै? गणेश सर?
उता उता कुनामा उता।
वाउ,
ए मेरी आमै, बैरागी जिन्दगी साथीहरू यहाँ। गणेश सर, कम म्यान, बैरागी जिन्दगी।
यत्रो गर्दा पनि यो कति आफ्निन्न भाइ, यसलाई इन्डियातिर लहरिदिन्छु कि मैले, त्यही भएर।
किन हो कि तपाईँ यस्तो नआफ्ने नि?
अचम्म छ।
के चिन्ता लाग्यो तपाईँलाई भन्नु त Ganesh sir? Any problem? No problem? ल केक ओपन गरिदेऊ त बेबी है त। 1 2 3 गो। ये
ताली बजा, ताली।
ताली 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 ताली।
ओके साथीहरू, फाइनली हामीले चाहिँ फोटो खिच्यौँ होइन, सिनेमेटिकमा बनायौँ केकको। अहिले चाहिँ एकचोटि झ्याम्म गरायो भने त छिटो काटिन्छ नि त, थाहा हुन्न नि त। अब चाहिँ हामीले फाइनली यहाँ चाहिँ केक काट्नुपर्ने हुन्छ। तर यस्तो समस्या छ कि अब 0 0 मात्रै भयो, के नै भएन कि यहाँ फेरि यस्तो छ यहाँ।
के पनि भएन कि? ठिकै छ। 100 भयो कि भएन?
100 भयो। ल
फाइनली हामीले चाहिँ आज 100K special cake cutting गर्दैछौँ।
ताली।
यसरी नै माया साथ सपोर्ट अझै गर्दै गर्नुहोला। हामी हजुरहरूलाई सक्दो इन्टरटेन गर्ने कोसिस गर्नेछौँ।
हौ।
आशा छ हजुरहरूलाई हाम्रो यो जर्नी एकदमै राम्रो लाग्यो होला। आउने दिनहरूको जर्नी पनि एकदमै राम्रो बनाउनेछौँ हामीहरू होइन। सो अब चाहिँ हामी केक कटिङ गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ हामी के गर्ने बेबी?
ल साथीहरू, पहिला सुरुमा यो बुडुम्म पड्काउँछौँ, त्यसपछि यो स्प्रेहरू गर्छौँ है।
ल
यो पड्काउने बेला चाहिँ एउटा अलि आइडिया छ मेरो।
यो पड्काउनुभन्दा पहिला चाहिँ हामीले अलिकति यो केकलाई सुरक्षित गर्नुपर्ने हुन्छ।
यसरी।
ए बेबी पुल्लेला नि, पुल्लेला नि, पुल्लेला।
अलि माथि माथि गर, माथि मात्र गर्नु के।
रेडी 1 2 3 गो।
2 3 गो।
होइन, यो
खै त गणेश सर, यता यता ल्याउनु, यता ल्याउनु।
भएन भएन, काम छैन।
ल
ल
100K celebration, finally 100K celebration. आँखामा पऱ्यो निशानको। Finally 100K celebration. के हुन्न यो त, के हुन्न, के के हुन्न। फाइनली साथीहरू, फाइनली हामीले चाहिँ 100K celebration गरिसकेका छौँ। के भयो बेबी?
एकदम धेरै मजा आयो।
ओहो, किन यसरी?
यो मुखमा लगाउनु पर्यो नि त अलिअलि। 100K को हामी मालिक हो नि, खै ल्याउने।
ओहो, फाइनली साथीहरू 100K celebration हो, 100K celebration. यसरी हो नि त उडाउने, यिनीहरूले नउडाएर यार।
उडाउ, उडाउ, छिटो उडाउ, उडाउ। ओ साथीहरू, thank you so much मेरो युट्युब फ्यामिलीलाई।
आँखा बन्द गर बेबी, आँखा बन्द गर।
आँखा बन्द।
फाइनली 100K celebration complete.
ल फाइनली साथीहरू आइसक्यो हाम्रो गोर्खे खुकुरी।
यो निशान सामा त ल छिटो, सबैजना बुवा आउनु त, सामान त सबैजना, सबैजना छाने ल।
ल सबजना ल छोरी बिचबाट दुई टुक्रा।
बिचबाटै बिचबाटै दुई टुक्रा, दुई टुक्रा। 1 2
3
5। यो त दामी दामी दामी।
किन होला यस्तो तान्ने?
ल अब सबलाई कटिङ गर्दै दिँदै गर।
ल भयो अब।
खा बड्डी।
खा बड्डी।
ल ल।
तर्सिनुहुन्छ आमा त त्यसरी।
अहिले मुख धुनु पर्छ नि त अहिले।
ल अब काम छैन, भाग्नु।
बुवा, बुवा, बुवा।
अब काम छैन।
अब काम छैन यो बड्डीहरूको। फाइनली साथीहरू, अब चाहिँ हामीहरूले होइन केक कटिङ पनि गरिसकेका छौँ, ठुला बडाको आशीर्वाद पनि लिइहाल्यौँ होइन। अनि त्यसपछि ठुला बडालाई केक पनि खुवाइसकेका छौँ। अब पालो रहेको छ हाम्रो साना साना भुन्टाङ भुन्टिङको। साली आऊ, धेरै बेबी, धेरै मुखै बिग्रियो छ है।
मुख आगर। अघि भर्खर नुहाकियो दाजु अरे।
हो र? ल छिटो छिटो,
वाह।
उता उता क्यामेरामा हेर।
तँलाई यो 100K खुवाउनुको लागि बसालेको हामीले यहाँ खासमा, थाहा छैन?
आज बोसाले के काम छ?
रातो पनि लगाइदियो के?
अरे बाबै साली, अब दिदीको पालो, दिदीको पालो।
त्यो सेतै पाउडर घसे जस्तो भयो।
अलिकति अलिकति साइड साइडबाट निकालेर, त्यो लाग्दैन, त्यो लाग्दैन, त्यो लाग्दैन, साइड साइडको।
वाइ वाइ वाइ, यो लाग्दैन, यो मात्रै हो।
ल ल ल, भयो भयो।
नगरे नगर, भयो भ्याइयो।
अब दिदी यो हो नि त असली सेलिब्रेसन साथीहरू। ओए बाबै, भयो बड्डु। ल साथीहरू, फाइनली अब चाहिँ सेलिब्रेसन भइसकेको छ। ल सालीलाई केक देऊ बेबी।
निशान्त कहाँ गएको छस् के त यहाँ त?
निशान्त आउन, तिमीहरू यतातिर आउन, केटाकेटीहरू कतातिर गयो के? खै हाम्रो सानो सरले सानो खै आउन यतातिर।
ल ल लाउ
ल गणेश सर खै त हामीलाई उ त्यो भनेको, ल ऊ त्यो भ्युवर्सहरूलाई भन्नु पऱ्यो त के?
ल धन भन्दा ल साथीहरू धेरै धेरै धन्यवाद। अनि 100K पुऱ्याइदिनु भएकोमा अनि अझ धेरै माया साथ
100K पुऱ्याइदिनु भएकोमा अझ धेरै माया साथ सपोर्ट गर्नु होला।
आइज, गालामा अलिकति लगाउनु पर्छ के, अब बस्ने भने चप्पकै
सपोर्ट भयो, साथ सपोर्ट गर्नु होला।
ल गर्नु होला, त्यही नै हो।
अनि सधैँ त्यही नै हो, अनि सधैँभरि माया गर्नु होला।
ए फाइनली गणेश सरले पनि हामीलाई भनिसक्नु भएको छ, सालीले मात्रै भनिनिन् के,
देखेको छ
देखेछ
देखिछिन्।
ल निशान्त आइज,
वान एन्ड ओन्ली अब चाहिँ हाम्रो निशान्त सर आउनुभएको छ।
अलि अगाडि।
अलिक झुक्नुपर्छ है निशान्त तिमी क्यामेरामा आउनलाई। हो
धेरै ह्यान्डसम भयो कि अलि ह्यान्डसम बनाइदिएको?
ट्युबलाहरू फुक्नु छैन।
वान एन्ड फाइनली साथीहरू सबैजना यतातिर आउन, केटाकेटीहरू किन उता बस्छन् कि यिनीहरू?
गोलेका दुई भाइलाई पनि लगाइदियो पऱ्यो के? गोलेका दुई भाइलाई पनि लगाइदियो पऱ्यो।
लगाउने हो। ल अब अर्को पनि अलि अगाडि आउनु पर्यो त सानो, किन त्यस्तो आँखा बन्द गर्ने, जाममा जाउने नि।
अगाडि ल निशान आऊ, निशान ओ निशान,
साली नपुछ है फोटो खिच्ने है।
कता गयो गोले?
निशान आऊ,
ल निशा गोले खै, गोले गोले
कता गयो? उहाँ आयो।
आऊ, ए गोले गोले यता आऊ, यता यता आऊ, यता यता।
यहाँ
ल गोले यता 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 यता, गोलेलाई पनि लगाइदेऊ गोले।
उठाउँ त्यसलाई, उठाउँ त्यसलाई, लाउ।
हो हो ये
गएस नाच गर, खुसी हुन्छ हेर्दाखेरि। लाउ।
ल भयो। फाइनली अब चाहिँ हामीले 100K सेलिब्रेसनवाला केक पनि कटिङ गरिसकेका छौँ होइन। अब हजुरहरूले देख्नुभयो होला, अब त्यति धेरै धुमधामसँग नभए पनि जस्ट आफ्नो परिवारसँग बसेर सिम्पल तरिकाले केक मात्रै कटिङ गरेका छौँ होइन। अब चाहिँ हामीले हाम्रो आएको पोडकास्टलाई हेर्नुपर्ने हुन्छ। पोडकास्ट चाहिँ अघि नै आएको होइन। सो अब सबैजना परिवार बसेर पोडकास्टलाई पनि हेर्नुपर्ने हुन्छ, पोडकास्टलाई पनि इन्जोय गर्नुपर्ने हुन्छ होइन। हजुरहरू जतिजनाले पनि पोडकास्ट हेर्नु भएको छैन गएर हेर्नुहोला हाम्रो रञ्जित दाईको अफिसियल च्यानलमा, रञ्जित पौडेल च्यानलमा होइन। सो गएर हेरिदिनु होला, एकदम दामी नै बनेको छ, सबैजनाको रिस्पोन्स एकदम राम्रो आएको छ होइन। हजुरहरूलाई कस्तो लाग्छ गएर हेर्नुहोला अनि कमेन्ट बक्समा कमेन्ट गरेर पनि भन्नुहोला। अब चाहिँ हामी पनि पोडकास्ट हेर्न जान्छौँ। अनि बेबी कस्तो लाग्यो त आजको सेलिब्रेसन?
एकदम धेरै खुसी लाग्यो साथीहरू होइन। अब आफ्नो अलिकति स्टेप बाई स्टेप जुन कदमहरू हामीले चालिरहेको छौँ होइन, त्यो कदममा एउटा सफलता मिल्दाखेरि त जसलाई पनि अभियसली खुसी त लाग्छ नै होइन। हामीलाई पनि एकदम धेरै खुसी लागेको छ। आउने दिनमा अझै हाम्रो युट्युब फ्यामिलीहरू जोडिँदै जानु होला, अझै हामीले आफूबाट सक्ने कोसिसहरू गर्नेछौँ हजुरहरूलाई खुसी बनाउने होइन। अब यत्रो यो जर्नीमा होइन हामीबाट कतैतिर गल्ती भएमा, हामीले हजुरहरूको मन दुखाएमा होइन, हामीलाई चाहिँ हजुरहरूले माफ गरिदिनु होला। एउटा फ्यामिली सोचेर, एउटा भाइ बहिनी होइन, एउटा परिवार सोचेर चाहिँ हाम्रो गल्तीहरूलाई चाहिँ माफ गरिदिनु होला, किनकि गल्तीबाट नै मान्छेले सुध्रिने मौका पाउँछ नि त।
एउटा परिवार सोचेर होइन,
त्यसैले चाहिँ जसो जे भए पनि एउटा फ्यामिली सोचेर चाहिँ माफ गरिदिनु होला।
साथीहरू यो के हो यो? साथीहरू हेर्नु त यो के हो यो? साथीहरू क्यामेरामा पनि क्याप्चर भयो हेर्नु त यो। हिजोबाट हामीले यो
खै त खै उता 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 गएर
के हो कि यो? कतै छाया पनि छैन, फेरि छाया पनि छैन। हेर्नुभयो यो क्यामेरामा हेर्नु, क्यामेरामा हेर्नु, आउनु ल हेर्नु यो के हो? ल हेर्नु त निशान, हिजोबाट छाया पनि छैन न।
कहाँबाट भइरहेको? हात लागेन, हात लागेन।
त्यही हो क्या, त्यही हो। हामी त एकछिन त खङ्ग्रङ्गै तर्स्यौँ नि के रहेछ भनेर, लास्टमा चाहिँ लाइटको त्यो रिफ्लेक्सन रहेछ होइन। सो
3 दिनबाट हो यो कुरा हुन लाग्यो 3 दिनबाट डराएको।
हो है।
आमामा छ्या।
साथीहरू यहाँ चाहिँ अब फुपूलाई कल गर्दैछौँ है, फुपूलाई पठाइदिउँ।
Halka Ramailo with Fupu.
हेर्नुभयो कि नै?
हेरे के मान्छे नि यस्तो मान्छे त
हिँड्छ के हिँड्छ त नि, हामी दङ परेर हामी हिजो बाटो हिजो अस्ति नै पनि एकचोटि देखेको गरेँ, अनि हिजो पनि देखेको गरेँ।
आमा के हो त भाइ त्यस्तो?
अनि त्यो छाया पनि हल्लिन्छ त्यसरी मान्छे यस्तो ढ्याम्म यसरी ढाड फर्काएर बसेको जस्तो छ।
कि चोर सो चोर हुन् र के? मलाई त डर लाग्यो भाइ।
हेर्दा हेर्दै हराउँछ अरे।
ढुङ्गाले हान्नु दाइ, ढुङ्गाले।
अँ डर लाग्यो नि, यस्तो भित्तामा टाँसेको जस्तो छ क्या, अर्कै छ, मान्छे जस्तो छैन, भित्तामा टाँसेको जस्तो छाया जस्तो देखिन्छ।
अब सबैलाई एकजुट भएर उ गरेर समात त के रहेछ त्यो?
छाया रहेछ फुपू, एकचोटि गएर समातेको छाया रहेछ।
अब यता
त्यही त नि होला क्या, मलाई डर लाग्यो।
ल साथीहरू यहाँ चाहिँ सबैभन्दा सुरुमा अब हामीले हाम्रो निशान्तको रियाक्सन लिनुपर्ने हुन्छ, जुन हामीले हिजोको भिडियोमा हामीले निशान्तलाई सताएको थियौँ नि त होइन, सो त्यो रियाक्सन लिनुपर्ने हुन्छ निशान्तलाई।
के थाहा पाउन रे, बिहानसम्म थाहा पाउन्न।
यस्तो सोध्छु म।
डाइरेक्ट मुख हेर्नु अब।
बिहान उठेर सोध्ने बेला पनि थाहा पाएनन् कि केही भएको थिएन मलाई भन्छन्।
थाहै पाएन, निन्द्रामा थाहा पाउँदो रहेछ के, केही पनि थाहा पाएन।
ए राम, निशान्त थाहा थिएन आमा।
पोडकास्ट लगाउनु कि हेरौँ भनेको।
ओके, अब चाहिँ साथीहरू यहाँ पोडकास्ट लगाउनु पर्ने हुन्छ। खोज्दा भेटिएन भने पोडकास्ट साथीहरू हाम्रो च्यानलमा जानु होला, च्यानलमा गएर च्यानलको सबैभन्दा तल जानु होला, यहाँनिर पोडकास्ट छ साथीहरू, ल हेर्न सक्नुहुन्छ। ल साथीहरू पोडकास्ट चालु भयो त हाम्रो रञ्जित दाको पोडकास्ट। खै त हुटिङ पोडकास्ट चालु भयो त। पोडकास्ट भनेको इन्टरभ्यू नै हो एक प्रकारको।
तर यसमा अलि धेरै कुराहरू बोलिन्छ, इन्टरभ्यूमा ठ्याक्क ठ्याक्क सोधेको क्वेसनको आन्सर हो, यसमा चाहिँ धेरै हो।
कुरो ठिक छ। ए आमा
के अड्क्यो?
के
गाँजा र भाङ खाएर म त डरले बाँसको खुट्टामा उटाङ उटाङ लाएर।
त्यस्तै गर्न लाग्नु म त आमाले त।
जिउनको लागि पल पल मर्नुपर्छ अनि मर्नको लागि पनि बाँच्नुपर्छ, यही नै हो जिन्दगी।
त्यही नै त हो त होइन बेबी? यसमा म आफै अल्मल्लेको क्या आमा, म आफै अल्मल्लेको के,
किन अलमल्ल्यालाई?
यस्तो हुन्छ कि अब यसमा गइसकेपछि उहाँहरूले हामीलाई के क्वेसन गर्नुहुन्छ हामीलाई त्यो थाहै हुन्न पहिलो कुरा साथीहरू।
म आफै अल्मल्लेको के।
अनि उहाँहरूले झ्याप झ्याप क्वेसन सोध्नुहुन्छ, हामीले झ्याप झ्याप त्यो बोलिहाल्ने हो कि। हेर्नु देख्नु भएको छ नि होइन, कट पनि छैन। यो भनेको सबै एकोहोरो जान्छ के, सोच्ने मौका नै पाइन्न। उहाँहरूले भन्ने बित्तिकै हामीले एन्सर दिइहाल्नुपर्छ, त्यो भएर थाहा पाइन्न कि कुनै कुनै एन्सरहरू।
हो त्यही भएर त्यो सोधेको चाहिँ राम्रो छ होइन, मिठो छ दाइले सोधेको, तर म चाहिँ अर्कै फ्लोमा थिएँ कि त्यहाँ अर्कै फ्लोमा थिएँ, त्यही भएर चाहिँ त्यो नथाहा पाएर त्यही नै त हो नि होइन बेबी भनिदिएँ। ल स्टार्ट गर।
छोरी चेलीको घरमा खानुहुन्न भन्छन् नि त, त्यो बेलामा आफैले पकाएर उल्टै आफ्नो घरमा राखेर खुवाउनु पर्दा कति धेरै पीडा हुन्छ। अब आफूलाई नि मन लाग्छ नि त।
रहर त लाग्छ नि है जानलाई।
रहर एकातिर छ, बाध्यता एकातिर छ नि त, त्यो भएर बाध्यताले नै जित्यो, रहर त मऱ्यो। पछिको दिनमा राम्रो गर्न सक्ला नि, मेरो भाइ छ नि त एउटा, उसले राम्रो गर्छ कि, अब उसले त्यो सिचुएसन बनाइदिन्छ कि भन्ने त्यो लागेर चाहिँ म सम्हालिन्छु आफैले।
आशमा हुनुहुन्छ अहिले पनि, अब आश बाँकी छ।
एउटा आशले मात्रै हो दाइ। अहिले मेरो गर्ने पालो हो, म गर्छु। भोलि जाने दिनमा मेरो भाइ ठिक भयो भने उसले गर्छ कि भन्ने एउटा आश छ।
गर्नु रे, केही हुन्न, यस्तै हो लाइफ बेबी, केही हुन्न, छोड्यो, सक्सेस भइहाल्ला नि एक न एक दिन। एकजना मात्रै आश छ, अब भोलिको दिनमा उसले पनि त्यो आश तोड्यो भने चाहिँ सायद हामी रहन्नौँ होला।
बाटै मेरोसँग बोल्ने रहेछ क्या त्यो।
मान्छे सोध्ने मान्छे
के कुराको याद आयो तपाईँ?
अँ।
जब म सानो थिएँ नि, अनि त्यति बेला चाहिँ बाबा इन्डिया जान्छु भनेर हिँड्नु भएको थियो घरबाट। अनि बाबालाई पुऱ्याउनुको लागि बाबाको त्यो हात समातेर म बाटोसम्म गएको थिएँ, गाडीसम्म गएको थिएँ कि होइन। अनि त्यति बेला बाबाले म छिटै आउँछु है भनेर मलाई 20 रुपियाँ दिनुभएको थियो कि हातमा। त्यसपछि बाबाको मैले मुखै हेर्न पाएन कि, न फोन भयो न केही भयो, कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन नि त।
गणेश सर
अनि त्यही कुरा मात्रै एकदम धेरै याद आउँछ कि बाबालाई म पुऱ्याउनु गएको थिएँ है भनेर। अब जसरी पुऱ्याउनु गएको थिएँ त्यसरी आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ नि त।
त्यो याद आउँछ। अनि चाडपर्वमा सबै कुरा देख्दा याद आउँछ दाइ।
अब लास्ट उम्मिद चाहिँ अब आमाको चाहिँ छोरा फर्कियोस् भन्ने चाहिँ हो, उसको हजुरआमाको इच्छा।
छोरा चाहिँ फर्किदियोस् भन्ने चाहिँ छ।
त्यही भएर गणेश सरलाई बाहिर जान नदिनुको मेन रिजन चाहिँ आमाको, यदि भोलिको दिनमा म तलमाथि केही भइहाल्यो भने त्यस्तो त नहोस् होइन, त्यो भइहाल्यो भने चाहिँ कसले गर्छ त भन्ने टाइपको हो कि। जाऊ बेबी, आमासित बस त, आमालाई नराम्रो लाग्छ, जाऊ
यति धेरै भ्लग, यति धेरै भिडियो छ।
त्यही हो दाइ, अब त्यही भएर त लाग्छ नि त, दुःख लाग्छ नि त।
आमासित गएर बस त।
यस्तो भयो होला है, जस्तै सरी।
के हो है?
अब त्यस्तो त्यस्तो सुनेर पिर लाग्दैन त,
के पिर लाग्यो आमा? त उठ्नु,
अब
त्यस्तो सुनेर त पिर त जसलाई पनि लाग्छ।
जे सुनि होस् नै।
उठ्नु।
नरुनु क्या आमा, रोइन होइन। आमालाई छोराको कुराले टच गरे जस्तो छ कि, गणेश सर र छोराको कुरा।
बिरामी मान्छे रुने
के कुराले चित्त दुख्यो आमा?
के भन्नु, के भन्नु, आफ्ना मनका लड्डु के खाता बाबा भन्थ्यो देखि त्यसै
गणेशको बाबा कुरा गरेको त्यही भएर नि, बाबा कुराले
आइहाल्छ नि, आफ्ना छोराछोरीको माया लागिहाल्छ।
लाग्छ त नि। अब के गर्ने त, माया लाग्यो पनि
मुढा पल्ट्याएको पल्ट्याएको
लाग्छ छोराछोरी
अब हेर्नु नि काम
बाबाको माया लगाएर
लागिहाल्छ।
झन् झन् बिरामी मान्छेलाई आँसु मात्रै आँसु पनि त धेरै उयो
नहेरौँ क्या बेबी, अब छैन होला।
नगर्नु। अब छैन, अब त भ्याइयो कुरा, नरुनु।
त्यही हो।
आए मनमा हुन्छ, बाहिर भ्याइनु त।
फाइनली हामीले चाहिँ हाम्रो पोडकास्ट पनि भ्याइसकेको छौँ है। अब सबैजनालाई भावुक बनायो। अब कुनै कुराहरू मेरो हजुरआमालाई पनि भावुक बनायो, कुनै कुराहरू हाम्रो आमालाई पनि भावुक बनायो। सो अब म एकचोटि आमालाई सोध्छु, आमा कस्तो लाग्यो त नातिनी ज्वाइँको कुराकानी?
हजुर ठिक छ, अब त्यस्तै राम्रै हो, जे हो त्यही कुरा हो, नभएको कुरा जुटाइया छैन, गाँसिया पनि छैन, जस्तो देखिया छ उस्तै भन्ने छ।
जे हो त्यही कुरा गरेछौँ है। हो है।
ठिक छ,
अलिकति भावुक हुनुभयो त आमा, किन?
भइहाल्छ।
छोराको कुराले
छोरा अब यस्तै हो, बुढाबुढी भयो भने सबैको
सोचना आउँछ
सोच आउने रहेछ, या त्यसले पालोस् या नपालोस् माया चाहिँ लाग्ने रहेछ।
हो है, माया चाहिँ लाग्ने।
यो माया नलाग्ने भए त छोडेर कहाँ जान्थे कहाँ जान्थे।
त्यस्तै माया लाग्छ कि हाम्रो गणेश सरको पनि
लाग्छ,
हो?
लाग्छ नि त, माया किन लाग्दैन,
ल ल, अब खाना खानुपर्छ है त आमा।
खाने।
ल गणेश सर, कस्तो लाग्यो त दिदी बिनाजुको कुरा?
हजुर, राम्रो लाग्यो एकदम।
केही छ त अलिकति चेन्जेस भयो यसलाई त? ल साथीहरू, अब चाहिँ हामीले भोक पनि लागिसकेको छ होइन। केक सेक कटिङ गरेर सिधै पोडकास्ट हेर्न बसेको क्या, अनि त्यो एकछिन अलिकति भुतसुतको चलपल भयो होइन। यहाँ चाहिँ अब एकदमै धेरै गाह्रो भयो। Baby, how is your podcast? आफ्नो मुखबाट आफ्नै तारिफ आफैले नगरौँ है फेरि।
स्याड भयो, नगरौँ, तर म चाहिँ स्याड भएँ त्यति भन्छु म, केही भन्नु।
ओके। अनि यहाँ चाहिँ हाम्रो वान एन्ड ओन्ली प्रिय प्यारो साली। साली कस्तो लाग्यो त पोडकास्ट?
राम्रो लाग्यो।
है सानोले त के बुझ्थिन् र कठै सुती थियौ तिमी त। निशानले पनि के बुझ्थे र कठै भोक लागेर टाँट परिरहेको। निशान पोडकास्ट हेऱ्यौ?
एकदम एकदम मन छोयो।
मन छोयो त्यसै?
हो साँच्ची।
साँच्चै? कहाँ छ तिम्रो मन, खै देखाउ त।
यहाँ
ए ल ठिक छ, मन छोएको रहेछ।
खोलेर देखाउनु।
यी छोह त मन ठ्याक्कलाई यी।
त्यही त मन छोयो।
आज चाहिँ मैले मासुको झोल बनाइदिएछु, अनि यहाँ अचार, अनि यहाँ बिहानको पनि छ, अरू केही पनि छैन।
वाह कस्तो बल, वाह। यहाँ हेर्नु न साथीहरू, यो रिङ लाइट किन बालेको होला गेस? यहाँ चाहिँ खाना खानलाई गाइजहरूलाई अलिकति उज्यालो चाहियो अरे। सबसे धेरै उज्यालो चाहिँ हाम्रो सानुलाई चाहियो अरे। हो र सानु? म यिनीहरूलाई टाइमिङ सोध्छु कति बजे खाँदैछौँ भनेर। कसले सही गेस गर्दो रहेछ? सानो 9:30, 9:30 होइन निशान?
9:30।
9:15।
9:15। सानो
10:25।
10:25। आमा कति बजे होला?
10:30 जति।
हाँ 9:30 त भयो होला।
कति बजे होला? 9:30। बुवा कति बजे होला? ए बुवाले त हेर्नु भएको हुन्छ टाइम, बुवालाई नसोधौँ, बुवालाई त एकुरेट टाइम थाहा हुन्छ। गणेश सर कति बजे होला?
9:38।
9:38। बेबी कति बजे होला?
मैले त 8:30 भनेको, के गर्नु अब।
8:30। आमा कति बजे होला?
11 बज्ला होला।
जामा आउने नि 11 11 9:41 भयो। ल त साथीहरू, अब म पनि खानासाना खान्छु है। मेरो खाना त एकदम धेरै हुन्छ, तपाईँहरू देख्यो भने तर्सिनुहुन्छ होला साथीहरू है। यत्रो धेरै खान्छ यो दाइले, त्यही भएर भुँडी लाखा भन्नुहुन्छ होला होइन। सो के गर्नु साथीहरू, बुढीले बनाइसकेपछि खानै पर्यो। यति मिठो बनाउँछ कि मेरो बुढीले, त्यही भएर हो भुँडी लगाएको।
ल अब त्यता आमा खाँदै हुनुहुन्छ, यता मेरो बुढीले, यता हाम्रो प्यारो निशान्त, साली, सानो, यता आमा, बुवा, यता गणेश सर, यता अनि म। ल साथीहरू अब चाहिँ खानासाना खाऊँ है त। ल ओके गाइज, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। हाम्रो सुताइ यस्तै छ है यहाँ।
यो भूतहरूलाई हेर्नु त साथीहरू, आमा
कति बज्यो रात? 1-3 भयो।
1 बजिसक्यो, सुत्दैन निशान?
अह।
साथीहरू रातिको 1 बजिसक्यो,
सुत्नु पनि दिँदैन, दिमाग खराब बनाइसक्यो यार। छ्या, चुप लाग भनिरहेको छु।
रातिको 1 बजिसक्यो, हाम्रो भूतहरू सुतेको छैन। अब चाहिँ साथीहरू सिधै भोलि बिहान भेट्नुपर्ने हुन्छ। यो भूतहरू सुतेको थिएनन्, त्यही भएर देखाएको कि मैले हजुरहरूलाई।
तिम्रो साथीहरू भनिराख्नु 10 बजी राम्रो।
म त राति पनि भनिदिन्छु, जति म सुतेको छैन भने हजुरहरूलाई भेट्नु त पऱ्यो नि त होइन। यता हेर्नु अनुहार,
नरहनु बे, म झ्याउन भनिरहेको छु, फेरि सुत्नु नदिने।
वाह Baby I love you.
Mobile हेरिराख रातभरि। मोबाइल बन्द गर भनिरहेको छु, सुत भनिरहेको छु।
गाली खाइन्छ साथीहरू, अब सिधै भोलि बिहान भेटौँ।